कम्युनिस्ट भनेका कस्ता रहेछन् भने आफूले आफैलाई खाएर सिद्ध्याउने। योभन्दा पहिलेको निर्वाचनमा यिनीहरूले सफलता पाएका हुन्।
हो।
पुष्पकमल दाहाल र एमाले मिलेर चुनाव लड्दाखेरि राम्रो पोजिसन ल्याएर प्रधानमन्त्री भएको, त्यो प्रधानमन्त्री आफ्नो ग्रुपको प्रधानमन्त्रीलाई देख्नै सकेका होइन।
पुराना दलहरू सच्चिनुभन्दा पनि सकिनको लागि आतुर भएको जस्तो देखियो। अहिले पुराना झन्डै चारवटा पूर्व प्रधानमन्त्रीहरू एकसाथमा गठबन्धन गरेर जाने तयारी छन्। के हो यो जेनजीले पनि सबक सिकाएर नपुगेको हो? सच्चिनुभन्दा सकिन बरु आतुर हतार गरेको जस्तो देखियो क्या आमा?
मलाई चाहिँ के लाग्छ भने तपाईँको सोचाइ भन्दाखेरि अलिकति मेरो सोचाइ चाहिँ भिन्दै छ। त्यति नगरे त यिनीहरू बाँच्नै कठिन हुन्छ। बाँच्नको लागि पनि एकता चाहिन्छ, तर एक दुस्रेमा विश्वास छैन। यी होइन भाँडोको भएर बसेका छन्। यस कारणले अबको एकता भनेको बाबु यिनीहरूलाई बाँच्नलाई पनि एकता चाहिन्छ। बिना एकताको यिनीहरू बाँच्न सक्दैन। त्यसो भएको हुनाले यो फुट्ने रोग त हामी नेपालीको स्वभाव हो। हाम्रा घर परिवारमा पनि त्यस्तै हुन्छन्, गाउँघरमा पनि त्यस्तै हुन्छन्, कुनै पनि सङ्गठनमा त्यस्तै हुन्छन्। यस कारणले अब यसरी एकता भएर एक भएर काम गरे गएदेखि बाँच्न चाहिँ यिनीहरू बाँच्थे नि त,
हो।
तर एक हुनु सक्छ कि सक्दैन?
तर हिजो कसैको नाम लिँदा पनि मुख कुला गर्नुपर्ने केपी शर्मा ओली माधव कुमार नेपालको त नाम पनि लिन चाहँदैन थिए, मुख कुला गर्नुपर्छ भन्नुहुन्थ्यो। आज उहाँहरू एकै ठाउँमा एउटै मञ्चमा देखिएको छ। त्यो बाँच्नलाई मात्रै हो कि जेल जानुपर्छ भन्ने डर हो?
जेल जानुपर्ने डरले यिनीहरू यसरी बाँच्न सक्दैन। सिर्फ आफ्नो दललाई जो राजनीति गरेको छ त्यो राजनीतिलाई बचाउनलाई मात्रै गरेको हो। जेल त यिनीहरूले यदि गलत काम गरेको छ भने यिनीहरू जान्छन् जान्छन्। सम्पत्ति शुद्धिकरणमा यिनीहरू परेका छन् भने यिनीहरू जेल जानुपर्छ पर्छ। तर अहिले जेल जानुभन्दा पहिले नै शुद्धिकरण कसरी हुन्छ भनेर देखाइसकेका छ। अहिले त्यो के पासपोर्ट दिनेहरूलाई पैसा डिपोजिट राखेर फ्री छोडिदिएको छ। यिनीहरूलाई पनि त्यसरी छोडिदिनु बेर लाउँदैन। पैसा त प्रशस्त जम्मा गरेका छन् यिनीहरूले
हो।
र आदि कुरोहरू छ।
अहिलेको सरकारलाई र यो राज्यलाई पैसा चाहिएको कि दोषी ठहर भएको व्यक्ति चाहिएको तपाईँको अनुमानमा?
अहिलेको सरकारलाई यो जेनजीले उमारेको सरकारलाई सरकार चाहिँ यी अहिले जुन को कुरा तपाईँ हामीले गर्यो उनीहरू जस्तो भुक्तभोगी दल होइनन्, अनुभव पनि छैनन् उनीहरूको कार्यकर्तामा उनीहरूमा।
छैन।
तर यिनीहरू केही न केही हामी राम्रो काम गरेर देखाउँ भन्ने खालका छन्। त्यो हिसाबले गएको छ। कुनै कुरो काम राम्रो पनि भएको छ, कुनै कामले अलि असर नराम्रो पनि बनाएको छ, आदि आदि कुरो छ। यिनीहरूले चाहिँ केही राम्रो काम गरेर देखाउँ भन्ने खालका हुन्। भित्र मनमा चाहिँ त्यस्ता राखेका छन्, बनिरहेको छैन काम चाहिँ। किनभने जनता योभन्दा पहिलेको सरकारहरूले काम बनाएको भए पो बन्ने, काम बनाउनु सकेका थिएन। त्यसो भएको हुनाले बनेको छैन। यिनीहरू केही नराम्रो काम गरेर पैसा कमाउँ यसो गरौँ भन्ने खालका चाहिँ होइनन्। यी केही गरेर देखाउँ भन्ने खालकै हुन्, देशलाई केही गरौँ भन्ने खालकै हुन्। मनले मात्रै सोचेर त भएन, आफूमा क्षमता पनि चाहियो र त्यो क्षमताले अलिकति पुगिरहेको छैन।
हाम्रो देशका नेताहरू ज्योतिष जस्ता रहेछन् क्या आमा। आज भोलि अर्थात् नयाँ पुस्ता आएपछि हामी जेल जानुपर्छ भनेर होला नुवाकोटको एउटा सुविधा सम्पन्न जेल बनाएको छ अरे। जुन नुवाकोटमा बनाएको जेल छ नि, त्यहाँ चाहिँ भिआइपी जेल, आफ्नो परिवार पनि राख्न मिल्ने, आफन्त पनि गएर बस्न मिल्ने जेल होइन, त्यहाँ त सुविधा सम्पन्न युक्त होटल पनि भनिरहेका छन्। त्यो हिसाबले कता कता पूर्व प्रधानमन्त्रीहरूले चाहिँ हामी भोलि जेल जान पर्यो भने हामीलाई चाहिँ सुविधा चाहिन्छ भनेर बनाएको होला त्यो
त्यस्तो जेल बनाएको छ अरे?
नुवाकोटमा।
वाह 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 वाह। होइन, यी नेताहरूले विचित्र बन्द व्यापार गर्ने, ठेक्कादारी गर्ने आदि आदि मान्छेहरूलाई पनि आफ्ना बनाएका। अहिले त तपाईँले सुनाउनु भयो जेल पनि बनाएछन् रे। वाह,
आधुनिक सुविधायुक्त
त्यस्ता
परिवारै राख्न मिल्ने।
वाह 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 वाह।
अब यो सँगै आमा, तपाईँ राजाको पालामा राज्यमन्त्री हुनुभयो, हिजोको जनताले जसरी सुविधा पाइरहेको थियो नपाएको कुरा आज खण्डन गर्नुभएको छ, स्वाभाविक छ। तर अहिलेको सरकारले ट्राफिक जरिवानालाई यसरी लिएको छ कि साँच्चीकै देशको जनता त हाम्रो शत्रु हुन्, गल्ती गर्ने त अपराधी र पापी नै हुन् भन्ने शैलीमा साधारण गल्ती गर्यो भने पनि लाखौँ हजारको चिट थमाइदिने तयारी गरिरहेको छ। यो कतिको उपयुक्त छ?
के मैले बुझ्नु सकेन।
अहिलेको ट्राफिक नियम यसरी कडा भएर आयो रे कि आमा?
ए ट्राफिकमा आज मैले पढिरहेको थिएँ।
हो, त्यो नेपालको जनताले भ्याउँछ, धान्न सक्छ त्यो क्षति?
त्यही भन्छु नि, काँचो फल र पाकेको फल। पाकेको फलमा स्वादिलोपन आउँछ, काँचो फलमा त्यो काँचोपन भएको फलमा चाहिँ र त्यस्तो स्वादिलोपन दिनु सक्दैन। त्यही चिज छ।
ओहो।
आज जुन कानुन ऊ बनाउनु खोजिरहेछ त्यो कानुनलाई बुझ्ने मान्छे त चाहियो। कहाँबाट कसरी हिँड्नुपर्छ, कहाँबाट कसरी, तर सिकाउने कसरी, त्यसरी नै हो। अलिकति गल्ती गर्छ, एक फेरा गल्ती गर्यो, दण्ड गर्यो, गल्ती गर्यो, अनि फेरि त्यो मान्छेले त्यो गल्ती त गर्दैन नि भनेदेखि अब कानुनै नबनाइकन, तौर तरिकै नसिकाइकन त्यसै आफै त जानिँदैन। यस कारणले उनीहरूले अहिलेका प्रधानमन्त्री 34-35 वर्ष भएका पनि देश विदेश खाएका छन्। विकसित देश कस्तो हो भन्ने त्यहाँ ऱ्याप स्याप यसो कम्मर सम्मर हल्लाएर आएका छन् आदि आदि कुरोले गर्दाखेरि मैले यसो हेरेँ त्यो सबै चिज, त्यो सबै सिक्छन्। न हामी त्यसमा नहोमिकन त सिक्ने कुरा आएन। यस कारणले सिक्न पाउँछन् त्यसले।
होइन, जेब्रा क्रसमा हिँड्न नजान्ने हाम्रा नेपालीहरू हुनुहुन्छ, जो जेब्रा क्रस के को लागि बनाएको थाहा छैन, तर उहाँहरूको लागि त 500 रुपियाँ गोजीमा हालेर हिँड्नुपर्ने अवस्था आयो। अब जेब्रा क्रसबाट हिँडेन भने जरिवाना तिर्छ।
500 रुपियाँले महिनौ चलाउने पनि छन् यहाँ।
हो,
त्यो भनेको बेलामा 500 रुपियाँ भए खैर राख्यो उनीहरूले, भए लिने हो, नभएदेखि 1-2 घन्टा थुनेर छोड्ने हो।
छोड्ला नि त यो सरकार त भन्छ हामी कसैसँग झुक्दैनौँ, कसैलाई छाड्दैनौँ भन्ने अवस्थामा छ। लाग्छ त आमा भोलि जनताले 500 रुपियाँ तिर्न सकेन भने यो बालेन सरकारले छोड्ला?
छोड्नुपर्छ, के गर्ने, त्यसले समातेर त्यो 500को बदले अरू 10,000 त खर्च गर्ने कुरो आएन।
आएन।
अब छैन उसको पासमा भने के समात्ने? 500को कति घन्टा थुन्ने हो त्यति घन्टा थुन्ने, छोडिदिने।
त्यसरी छोड्दै गयो भने त अहिले कालो सिसा लगाउने जुन सवारी साधन छ नि, तिनलाई 1 लाख रुपियाँ जरिवाना तिराउने तयारी भइरहेको छ,
पहिले त सूचना दिएको छ, पहिले सूचना निकालेको छ, उनीहरूलाई सूचित गर्छ यसो नगर भनेर, पारदर्शक ऐना चाहियो भनेर।
हटाउनु भनेर।
अब त्यो कालो ऐनामा या पारदर्शक हुने ऐनाको भित्र के के हुन्छन् त्यो तपाईँ हामीदेखि गुमराह छैन, त्यो हामीलाई थाहा छ। यस कारणले ती सबै अपराधहरूबाट बचाउनलाई यिनीहरूले यसो गरिरहेका छन्। अब पहिले त नगरी नहुने कुरोहरू गर्नुपर्ने, यस्ता कुरा त पछि आउँथे, पछि व्यवहारमा सिकाउँदै गएपछि यही कुरोहरू पनि ल्याउँदै जाने, यसो गर्ने गर्दै गरे हुने हो।
हो।
अब यी ठिकै छ, जस्तो कुरो पनि सिकाउने हो, जस्तो जस्तो आउँछ त्यस्तै सिकाउँदै जान्छन्।
अब हाम्रो नेपालीहरूले तलब खान्छन् 18,000, बाइक चढ्छ 1-1.5 लाखको, र उनीहरूले गल्ती गर्यो भने 50,000 रुपियाँ जरिमाना तिराउने तयारी छ। अब एक महिनाको तलबले उनको घर धान्न नसक्ने अवस्थामा 50,000लाई सरकारलाई कसरी राजस्व तिर्ला अथवा जरिमाना तिर्ला?
मैले अघि नै भनिसकेँ, हुनेले तिर्छन्, नहुनेले जेलमा बस्छन्। जेलमा कति घन्टा या कति दिन राख्छन् अनि छोडिदिन्छन्।
सजिलो।
पहिले पनि त्यस्तै चलन थियो, हुनेले पैसा तिर्ने, नहुनेले जेलमा बसेर काट्ने,
त्यसपछि गल्ती मिना हुन्थ्यो।
मिना हुन्छ।
यो नियम चाहिँ कतिको उपयुक्त हो आमा?
होइन, यस्तो नियमहरू तपाईँ हामीले सिक्नुपर्छ। जब हामी आधुनिकरणमा गइरहेका छौँ, वैज्ञानिक युगमा आइरहेका छौँ, यान्त्रिक युगमा आइरहेका छौँ, मोबाइल युगमा आइरहेका छौँ, इन्टरनेटमा हामी प्रवेश भइसक्यौँ भने यो सबै चिज नसिकिकन हुँदैन बाबु। प्रत्येक चिज सिक्नै पर्छ। र बेसै भयो, बालेन जस्तो प्रधानमन्त्री भयो, अनि सुमन गुरुङ जस्तो, सुदन गुरुङ जस्तो गृहमन्त्री भयो।
सुदन गृहमन्त्री।
किनभने यिनीहरूले सिकाउँछन् सबै कि कसरी बाँच्नुपर्छ आजको युगमा, आजको युगमा कस्तो व्यक्तित्वको विकास हुनुपर्छ। यी ठिटाहरू मन्त्रीमण्डलमा आएका राम्रै भएका छन्, अनि सांसदमा पनि त्यही ठिटाहरूकै बाहुल्य भएका राम्रै भएका छन्। कमसेकम ती ठिटाहरूलाई प्रोत्साहन त दिइरहेछन्।
अब ठिटाहरूले पढ्ने स्कुलमा राजनीतिक हुनु हुँदैन भन्यो, त्यो कुरा ठिक छ, सबैले माने, तर सदनमा चाहिँ सबै ठिटै ठिटा गएको देखिन्छ। अब राजनीति के पढेर गर्ने कि नपढेर गर्ने आमा?
सदनमा कति वर्षको मान्छे राजनीति गर्न जाने हो या सदनको मान्य हुने हो त्यो तय छ,
हो।
कानुनले दिएको छ। त्यति वर्षको उम्रमा उनीहरू चुनाव लड्छन्, चाहे पढेर लडुन् चाहे नपढी लडुन्, जितेपछि माननीय भइहाल्छ, सिक्छन् त्यसै गरी।
एउटा नेपाल आर्मीको जवानले सोधेको, नेपाल आर्मीको ठुलै पोस्टमा रहेको एकजनाले प्रश्न गरेको थियो कुनै समय, मैले सुनेको थिएँ, हामीले चाहिँ जागिर खाँदाखेरि हाम्रो योग्यता चाहिने, क्षमता चाहिने, हामीलाई सबै कुरा नापजाप हुने, तर हामीलाई लिड गर्ने व्यक्ति चाहिँ 8 कक्षा पढेकाले पनि लिड गरिरहेको छ, यो चाहिँ हाम्रो शिक्षामाथिको अपमान भयो भन्थे। अब नेपाली राजनीतिमा पनि के सर्टिफिकेटको आधारमा राजनीति गर्नुपर्ने व्यवस्था ल्याउला आमा?
अहिले तकको कानुनले दिएको व्यवस्था हो बाबु। यसमा अहिले तकको जो कानुन छ त्यो कानुनमा पढ्दै नपढेको मान्छे पनि माननीय हुन्छ।
हो।
यस कारणले हाम्रो पालामा थियो, अहिलेको कस्तो छ कानुनमा म भन्न सक्दिनँ। यसका हाम्रा पालामा त पढ्दै नपढेका मान्छे पनि भएको थिए, अहिले पनि त्यो छ जस्तो छ, अहिले पनि त्यो छ जस्तो छ।
हो छ।
जब तक त्यो कानुन रहन्छ, अब यसरी कोही न कोही आउला परिवर्तन गर्ने मान्छेहरू। कि अहिले त विभिन्न सरकारी पोस्टहरूमा यति पढेको हुनैपर्छ, फल्ना पोस्ट उपसचिवलाई यति पढेको हुनुपर्छ, सचिवलाई यति पढेको हुनुपर्छ, यो पदलाई यति पढेको हुनुपर्छ भन्ने छ केहीमा चाहिँ। भने यो सबैले गर्दा यसरी सिक्दै जान्छन् बाबु, यसरी परिवर्तन आउँछ। र यसरी आजको आवश्यकता, आजको खाँचो र कसरी हामी आजको युगमा परिवर्तन भएर जाने, यो सबै कुरो हामीलाई समयले सिकाउने हो। समय अनुसारको हामीले समयसँग ढलेर सिकेर अघि बढ्ने हो। यस कारणले सबै हामीले सिक्नै पर्छ, नसिकिकन हुँदैन। यस्तो किन गर्यो, उस्तो किन गर्यो, यहाँ किन, त्यो कुरो भन्दा पनि यस्तै जुन ढङ्गले अहिले यो जेनजी सरकारले नयाँ नयाँ कुरोहरू, नयाँ नयाँ ढङ्गहरू, नयाँ नयाँ ढाँचाहरू, नयाँ नयाँ परिवर्तनहरू ल्याइरहेछ नि, मलाई चाहिँ धेरै खुसी लागिरहेछ। यसरी नै सिक्ने हो र युगलाई चिन्ने हो। यसरी युग सुहाउँदो आफू बन्ने हो, जनतालाई बनाउने हो। र मलाई चाहिँ खुसी लागेको छ।
इतिहास भनेको स्थिर हुन्छ कि हुँदैन आमा? बालेन्द्र शाहले त हिस्ट्री भनेको फेरिने चिज हो भन्नुभयो।
के चिज?
हिस्ट्री जुन इतिहास छ नि, यो त फेरिने चिज हो भन्नुहुन्छ बालेन्द्र शाह। तर कतिपयले भन्छन् इतिहास भनेको त स्थिर हुन्छ भन्छन्। तपाईँले बुझ्नु भएको चाहिँ के हो, इतिहास फेरिने चिज हो?
दुइटै हो। इतिहास फेरिँदैन भन्ने पनि केही छैन। पहिले कोत पर्व भए, त्यसपछि त राजालाई नै बन्दुक चलाएर ढलाइदिए
हो
भनेदेखि यो इतिहास फेरेको होइन त। कोत पर्वमा राजाहरू नभए पनि ठुल्ठुलो ओहदाका मान्छेहरू गए, ड्याम ड्याम पारिदिए तिनै। त्यसै गरिकन अहिले राजा वीरेन्द्रका पालामा पुरा राज संस्था नै खतम गरिदिए। यस कारणले यो सबै चिजहरू भनेको चिज कोही हुनैपर्छ भन्ने चाहिँ होइन, तर हुँदै हुँदैन भन्ने पनि छैन। हुनु पनि सक्छ, नहुनु पनि सक्छ। यो सबै केमा भन्दाखेरि यो बालेन सरकार जस्तो ट्रेनिङ दिने सरकारमा निर्भर गर्छ। उसको ट्रेनिङहरूमा यदि इमान्दारपूर्वक, नैतिकवानपूर्वक अनि केही न केही आफूमा यसो हुने ढङ्गले हामीले गऱ्यौँ भने त्यस्तो चरित्र शुद्धता ढङ्गले राखेर सोच्ने परिस्थितिहरू यदि हामीले सिर्जना गऱ्यौँ भनेदेखि हाम्रा आम जनता पनि त्यस प्रकारको ढलेर जान्छ, त्यस्तो प्रवृत्ति जन्मिन्छ। त्यस्तो प्रवृत्ति जन्मेपछि त्यस्ता प्रकारका जेनेरेसनहरू उत्पन्न हुन्छन् र परिवर्तन भएर जान्छ। अब यही आमामामामामामा 70 वर्षमा हामीले पञ्चायती व्यवस्थामा सुन्दै नसुनेको ढङ्ग र ढाँचा भएको देखेँ बाबु। अहिले यसो म बुढी सुन्दा त छक्क पर्छु, राम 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 राम, देश त सबै सिद्ध्याएको रहेछ यी दलहरूले त। राम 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 राम। एउटा सुकुम्बासी उपाध्यक्षले 35 रोपनी जग्गा जोड्नु भनेको सानो कुरो होइन। राम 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 राम। सम्पत्ति उत्तिकै भनेदेखि कसरी गर्छ यो? हिजो हवाई चप्पल लगाएका आज करोडौँको अफिसहरू बनाउँछन् बाबा भनेको त यसरी कमाउँदो रहेछन् पैसा।
52 सालसम्म सुकुम्बासी रहेको व्यक्ति आजको करोडपति अरबपति
व्यक्ति अरबपति। राम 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 राम।
राजनीति त तपाईँले पनि त गर्नुभयो, तपाईँले त केही जोड्नु भएन छ।
बाबु मैले केही नल्याए पनि भगवान्ले मलाई साह्रै माया गरेका।
आज बालेनले डोजर लगाइदियो। 62 वर्ष मैले मेहनत गरेको, चन्दन घसाए जस्तो आफूलाई घसेको ठाउँमा डोजर लगाइदिँदा 15 दिन टाटपल्टी। अब यो उहाँ गाउँमा 2 बिघा 4 कट्ठा जमिन मेरो छ। अलिक खोला लागेको हुनाले त्यसलाई कसैले किन्नु खोजेको छैन, तर ठाउँमा छ। बाटो मदन भण्डारी बाटोले छोएको छ, पक्का पुल ठ्याक्क त्यो खेतको माथि छ। अनि म मौका हेरेँ अब त्यही बेचेर जतिमा बिक्री हुन्छ बेचेर ल्याएर केही गर्नु पर्ला भने त्यहीँ ठ्याक्क त्यो बङ्गुरको खोर, कुखुराको गोड, माछाको पोखरी आदि बनाउने ठेकदारले टाइममा सबै काम गरिदिएको हुनाले ल 4 आना जमिन तँलाई भनेर दिएको थिएँ। त्यो पास गर्नुभन्दा पहिले नै उनीहरू जर्मनी गए। भुटानी स्वास्नी भएको हुनाले अहिले सपरिवार जर्मनीमा छ। त्यो जमिन त्यसै थियो बाबु, उसलाई दिएको जमिन त्यसै थियो, त्यही जमिन पो किन्न आयो। त्यही जमिन बेचेर अहिले यो संस्थाको नाममा 1 करोड पैसा च्याम्म राखेको छु ब्याङ्कमा, नचलाउने गरेर। हिजो वडा अध्यक्ष मलाई मायाको चिनो दिन आउनु भएको थियो, यस वडाको वडा अध्यक्ष।
ए
मैले भने यो सम्पत्ति तपाईँहरूको हो, यस कारणले यसको रेखदेख तपाईँहरूले गर्नुपर्छ।
हो।
अब यो संस्था दर्ता भएपछि यसको नाममा 1 करोड पैसा राखेको छु, त्यस पैसाको रेखदेख गर्ने ढङ्गले जसरी दाताले दिएको छ त्यो ढङ्गले चलाएको छ कि छैन त्यो हेर्ने कसले? नगरले र वडाले भने। यस कारणले बाबु यो सबै कुरो छ। यसरी बालेन सरकारले जो गरिराखेका छ नि, म चाहिँ खुस छु। नयाँ नयाँ ढङ्ग, नयाँ नयाँ ढाँचा, नयाँ नयाँ तौर, नयाँ नयाँ तरिकाले देशमा एउटा जागृति ल्याइराखेको छ।
हो।
त्यो मैले एउटा उनीहरूलाई सोधेँ, हेट तिमीहरू त्यो सुकुम्बासीलाई त्यसरी बसेको ठाउँमा, ए त्यो सुकुम्बासी होइन, त्यो त हुकुमबासी, त्यो सडकमा आएको नि हुकुमबासी, वास्तविक सुकुम्बासी त सबै व्यवस्था भइसक्यो भन्छ बा।
वडा अध्यक्ष स्वयंले? ए
तिनीहरू त ती पैसावाला सुकुम्बासी नभएका मान्छेहरू मात्रै बसेका रे
भनेपछि भित्र ठुलै चलखेल रहेछ
भन्छन्। अब हामी त, म त यी यसरी बसेका मान्छे के थाहा पाउनु, तपाईँहरूले पो थाहा हुनुपर्छ। बाबु यो खाऊ न।
अनि आमा, बालेन सरकारले हामी 100 दिनभित्र रिजल्ट ल्याउँछौँ भनेको छ। 100 दिनभित्र झन्डै 100 जनाभन्दा धेरै भिआइपी बिचौलियाहरू नेताहरू पक्राउ गरेको छ। अहिले पनि विष्णु पौडेललाई 3 दिनको लागि म्याद थप भएको रहेछ। यो सरसर्ती हेर्दा बालेन शाह 100 दिनभित्र कुनै नयाँ रिजल्ट लिएर मैदानमा उत्रिने तयारी हो जस्तो लाग्छ?
उसले भन्छ भने एउटा आँट होला, गरिराखेको छ। बालेन जस्तो 30-35 वर्षको केटाहरू बाटै खोज्या हुँदैन बाबु, तपाईँहरू जस्ताले कुन बाटो चाहिँ हिँडेर कहाँ पुग्ने भनेर, जहाँ पायो त्यतै कुद्यो, जे पायो त्यही खायो, जे पायो त्यही गर्यो, पाए गर्ने, नपाए नगर्ने।
ओहो।
एउटा लक्ष्य पनि छैन, टुङ्गो पनि छैन, ढङ्ग पनि छैन, ढाँचा पनि छैन, तौर पनि छैन, तरिका पनि छैन,
गन्तव्य चाहिँ छ,
केही पनि छैन। त्यस्ता 30-35 वर्षका केटाहरू आजकल धेरै। तर यो मोबाइल युगले, यो वैज्ञानिक युगले, यो यान्त्रिक युगले आज 1.5 वर्षको नानीलाई यसरी थिच्न लाएर, मोबाइल थिच्न लाएर एउटा यान्त्रिक युगका मान्छे बनाइदिएका छन्,
हो,
त्यही आधारमा आज तपाईँहरू पनि आफू बाँच्ने आधार खोजेर हिँडिरहनु भएको छ।
खोज्दैछ।
केही त केही गर्नुभएको छ।
आफ्नो चाहना कमसेकम दाल भात तरकारी नाङ्गो ढाक्नु र पेटभरि खानु, आफ्नो परिवारलाई यसो पुर्याउनु, पुऱ्याएपछि सन्तोष मानिरहनु भएको छ भने तपाईँको हाम्रो युगमा त त्यो राम्रोसँग हलो जोत्न पनि आउँदैन थियो। बाउले सिकाउनु पर्छ, ए यसरी हलो जोत, यसरी हलो जोत, यसरी छेउला, यसरी कुनाला, यसो भन्नु पर्थ्यो भने अहिले आश्चर्य, म जस्ती बुढाबुढीलाई त आश्चर्य हुने भयो नि त बालेन सरकारको गति देखेर। कहिले के भन्छ, कहिले के भन्छ, कहिले यता भन्छ, कहिले उता भन्छ, कहिले यस्तो दण्ड भन्छ, कहिले बाटो हिँड्नेलाई त्यही दण्ड भन्छ, कहिले उता भन्छ, कहिले यो भएन भन्छ, कहिले त्यो भएन। यसले सिकाउँछ मान्छेलाई, तिखार्छ।
हो।
जो आरानमा कामीहरूले बन्चरो हँसियाले धार लगाउँछन् नि, त्यस्तै धार लगाएका हुन्। यो नयाँ नयाँ ढङ्ग, नयाँ नयाँ ढाँचा गरेर भने मलाई त्यस्तो लाग्छ।
अब सुकुम्बासी भन्नुभयो तपाईँले, सुकुम्बासीको एउटाको भनाइ थियो, एउटा रुख उम्रेपछि टुप्पाले त जराको महत्त्व थाहा पाएर माथिबाट घाम पानी सोच्दै सोच्दै जरासम्म पुर्याउँछ भने हाम्रो लागि सरकारले केही पनि गरेन, हामीलाई ल्याएर होल्डिङ सेल्टरमा राखिदियो, हामीले आवाज उठाउँदा हामीलाई पक्राउ गर्यो भनेर गुनासो छ। उसो त एकजना पक्राउ नि परेका छन्।
ती मैले सोद्धा तिनीहरू सही सुकुम्बासी होइनन् रे। जो सुकुम्बासीहरू त्यहाँ सडकमा उत्रे ती सही सुकुम्बासी होइन। हुन पनि बालेनले त भनेको थियो प्रत्येक सुकुम्बासीलाई 4 आना जमिन दिने भनेर, तर 500 दिनमा भनेको थियो। 500 दिन अहिले समय धेर भयो। यदि तिनीहरू सुकुम्बासी हो भने उनीहरूलाई त्यो 500 दिन त्यहाँ बस्नु दिनुपर्छ। जतिसम्ममा उसले लाल पूर्जा दिनु सक्दैन, लाल पूर्जा दिएर मात्रै भएन, उसलाई बाँच्ने आधार पनि त दिनु पर्यो नि सुकुम्बासीहरूलाई, को कोले के के काम गरेर खाने भनेर। यो सबै परिपूर्ण हुनुपर्छ। तर यसरी जो गतिको साथमा अहिले परिवर्तन आएको छ नि बाबु, यसले मान्छेलाई सिकाउँछ, यसले मान्छेलाई तिखार्छ, यसले मान्छेलाई धारिलो बनाउँछ, यसले मान्छेलाई अनुभवी बनाउँछ भने जस्तो मलाई चाहिँ लाग्छ।
के बालेन सरकारले डोजर पनि एकैचोटि हान्ने, ठुला नेता पनि एकैचोटि पक्राउ गर्ने र विदेशमा रहेका नेपालीहरूलाई आश्वासन पनि एकैचोटि दिँदै गर्दा आफू तिखारिन खोजेको हो कि अर्थात् नजानेर गरेको हो त? सबै काम एकैचोटि हात हालेको छ।
मैले जो तपाईँलाई भने नि, यस्ता मान्छेले योग्यता पनि बढाउँदै जान्छ नि। आज हाउसमा अलिकति बोल्दाखेरि कस्तो आँसु आँसु पार्यो, एकचोटि होइन सयौँचोटि उसले जवाब दिइसकेको छ। आजको अखबारमा पनि निक्लेको छ, नेपालको जमिन चेप्नु भनेको मेरो भनाइको अर्थै त्यही थियो भनेर भन्छ, भने सिक्दैछ। त्यसरी अब सबै चिजमा एकैचोटि अट्याक गरेर काम गरेपछि सबै चिजको अनुभव त हुने भयो नि बाबु। सक्नु मात्रै पर्यो, धैर्य लिनु, त्यसलाई हाँक्नु, त्यो जुन कार्यमा अट्याक गरिरहेको छ त्यो अट्याकको रापताप सहनु सक्नु पर्यो। त्यसरी सहँदै गएपछि यो त पछि यी 4चोटि 5चोटि प्रधानमन्त्री भएका नेताहरूलाई त धेरै पछाडि छाडेर जान्छ, यसले धेरै अनुभवी हुन्छ।
ठ्याक्कै अन्तरात्माले तपाईँले त बालेन्द्र शाहको चोट पनि सहिसक्नुभयो, त्यो हिसाबले बालेन्द्र शाह कस्तो व्यक्ति लाग्छ आमा?
सिकिर व्यापारी बने, हाम्रा नेपाली पनि मिलेर जो नेपालमा अहिले माधव नेपालीहरूलाई जग्गामा फसाउने
पतञ्जलीको?
पातञ्जलीका गुरु भगवान् खोज्दा खोज्दै त ऊ त व्यापारी, सबभन्दा ठुलो व्यापारी पो भन्यो, सबभन्दा ठुलो औषधि मुलो गर्ने आदि। मसँग पनि सम्पर्क आएको थियो यो जमिनहरू खोज्दा।
ए।
गान्धी आश्रमको 40-50 बिघा जमिन छ जनकपुर महेन्द्रनगरमा। त्यो जमिन पातञ्जलीलाई म बेच्न चाहन्थेँ, किनभने गान्धी आश्रम आफू खेती गर्ने होइन, दाताले दिए जमिन। म अध्यक्ष भएको बेलामा त्यो जमिन बेचेर पैसा राख्यो भने पैसाको ब्याज त हामीले चलाउन सक्छ नि भनेर मैले बेच खोज्दा खोज्दै यिनीहरूले टप्काए, यी यस्ता राजनीतिज्ञहरूले।
ए।
अब नेपालको जमिन, नेपाल सरकारको जमिन उसलाई बेच्ने कस्ता प्रधानमन्त्री होला नि त। माधव नेपालहरूको टाइममा जग्गा बेचेको छ, अहिले त्यो कुरो पनि आउँदैछ।
जुन तपाईँको जग्गा?
मेरो जग्गा होइन, नेपाल सरकारको जग्गा प्रधानमन्त्रीले पातञ्जलीलाई बेचेको।
ए आहा।
फेरि थोरै बेचेको छ, धेरै जमिन जिम्मा लगाएको छ।
घटना धुलीखेलको हो?
कहाँ कहाँको हो त्यो म जान्दिनँ, तर कुरो अब उठ्दैछ, कुरो उठ्दैछ। यदि माधव नेपाल जान्छ भनेदेखि त्यही कुरोमा जेल जान्छ।
तर कुरा गर्ने पतञ्जलीको, तर आधुनिक हत्कडी लाग्ने तयारी छ उहाँहरूलाई।
को
जो पतञ्जली काण्डमा हुनुहुन्छ नि उहाँहरू त अर्ग्यानिक जडीबुटी अर्थात् नेपालकै उत्खननलाई प्राथमिकता दिने हो भन्नुहुन्छ।
हो हो
औषधि मूलो खोज्ने प्रधानमन्त्रीहरूलाई अब विदेशीबाट बनेको हत्कडीले हत्कडी लाग्ने तयारी छ।
हो।
अब पतञ्जली काण्डबाट, यदि सर्पो काण्डबाट, त्यस्तै गरी विभिन्न खालका जनतालाई शोषण गरेका काण्डबाट सबैभित्र गयो भने बाहिर बसेका यी रवि बालेनले मात्रै हो त राजनीति गर्ने?
अब बाबु एकचोटि सफाइ नगरी सफाइ हुँदैन। यसरी जुन प्रकारले अहिले सफाइ सुरु भएको छ नि, यो सफाइ गर्नु दिनुपर्छ, सफाइ हुनुपर्छ। यो कुहिएको घाउ राखिरह्यो भनेदेखि त्यो कहिले निको हुँदैन।
हो
त्यसलाई सफा सुग्घर गरिवरी औषधि मुलो गऱ्यो भनेदेखि त्यो ठिक हुन्छ। र तपाईँ भन्नुहुन्छ जसरी यिनीहरू जेल जान्छन् त्यसरी आमाको पेटबाट निस्किन्छ नि त जेनेरेसनका जेनेरेसन।
हो, भनेपछि खाँचो हुँदैन राजनीति गर्ने।
केही खाँचो हुँदैन, कहाँ
अन्य आमा, यो रवि लामिछानेले राजनीति गर्ने बेला भनेका थिए, म पोखरीमा छिरेको हुँ, यो फोहोर पोखरीमा छिरेको त्यसै होइन, म यो पोखरी सफा गर्न आएको हुँ भन्नुभयो। अहिले उहाँकै सरकार छ, के बालेन र रवि मिलेर त्यो फोहोर पोखरी सफा गर्दैछन् अहिले?
त्यही मानौँ न।
सफल होला नहोला दोस्रो पाटो।
अहिले भगवान्ले र जनताले उनीहरू दुईटालाई साथ दिएको छ। उनीहरूको भाग्यले पनि साथ दिएको छ, भगवान्ले पनि साथ दिएको छ, आम जनताले पनि त्यो स्थितिमा पुर्याइदिएको छ। ल काम गरेर देखाऊ भनेर उनीहरूले पनि कोसिस गरिरहेछन्।
ओहो,
युगले मात्रै दिएर त नहुँदो रहेछ नि त। केपी ओली र पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाइदिया होइन त, सक्यो त?
हो, सकेन।
ए लुछाचुडी गरेर चाइनिज गिलास फुट्या जस्तो फुटेर मरे। अब अहिले हामी एक हुन्छौँ भन्छन्। पहिलो प्रश्नै तपाईँले उनीहरूको सोध्नुभयो।
हो,
यस कारणले म कुरा गर्दा गर्दै बिर्सेँ सबै।
मलाई एउटा सोध्न मन लाग्यो, रवि र बालेनलाई राम र लक्ष्मण भन्दा रहेछन्, अहिले सरकारले दिएको मतको कारण उनीहरू अग्नि परीक्षामा छन् रे। हिजो राम पनि वनवास गएर तपस्या गरेर सङ्घर्ष गरेर राम भगवान बनेका हुन्। अब के रवि र बालेन राम र लक्ष्मणले जस्तै अग्नि परीक्षामा छन् त आमा अहिले?
तीभन्दा कडा अग्नि परीक्षामा छन्। राम र लक्ष्मण त राजाका छोरा थिए,
हो,
त्यो त सत्ययुग थियो बाबु। त्यो युगमा अहिले यिनीहरूले परीक्षण दिनु परेको जो छ, जुन बेलामा पुरा हाउस त्यो बालेनको विरुद्धमा जुरुक्क उठेका थिए, त्यो बेलामा त्यो बालेनलाई कस्तो भयो होला त्यसो घरमा बसेर हेरिबस्दा। रविलाई त अहिले त्यस्तो केही भएको छैन, कामको मात्रै छ भिड उहाँलाई।
छैन।
रविले काम अनुसारको स्याबासी पाइराखेको छ। भारतमा गयो, प्रधानमन्त्रीसँग भेट्यो, यहाँ गयो, त्यहाँ भयो, यसो भयो, त्यसो भयो, यसो चारैतिर हामीहरूले पनि उहाँलाई प्रशंसा गरिरहेका छौँ। तर बालेनले चाहिँ र कामीको उसमा खलातीमा आरानमा धेरै रापताप खप्या छ।
आरन। तिखारिँदैछ।
तिखा तात्दै छ, पावर चलाउँदैछ। समय भयो।
ठिक छ आमा, अहिले पछिल्लो राजनीतिकसँग सम्बन्ध रहेर र तपाईँले हिजोको अनुभव अहिलेको पुस्ताले सिक्नुपर्ने आवश्यकताबारे राम्रो विश्लेषण।
एकदम अहिलेको आवश्यकता जस्तो आवश्यकता छ त्यो ढङ्गले सिकिराखेका छन्। मेरो शुभकामना छ, आशीर्वाद छ। मलाई म जस्ती 96 वर्षकी बुढीसँग कस्तो व्यवहार गर्नुपर्छ त्यो पनि बालेनले देखाएको छ। 62 वर्ष बाबु चन्दन घसे जस्तो घसेको। मैले एउटा समाज सेवा गर्ने संस्था कस्तो हुनुपर्छ त्यो देखाउनु खोजेको थियो। खैर त्यो भएन, मेरो भाग्यमा थिएन, भगवान्ले चाहनु भएन। जति गरे त्यति। अब मैले एक दिन यसो भएर एउटा कार्यक्रममा बोलाएर यो अहिलेको कायम मुकाम मेयरलाई, श्रीमती मेयरलाई, सुश्री मेयरलाई
सुनिता डङ्गोल।
निम्ताएर उहाँलाई भन्नु पर्ला यो संस्थाको बारेमा, यो तेरो संस्था हो, मेरो होइन।
हो।
यसको रेखदेख गरेर यसको यस्तो स्थिति छ, यो संस्थाको बारे कसैले केही सोच्नु पर्दैन। रेखदेख गर्ने मान्छे एउटा भयो भने के कसैले खायो कि कसैले केही गर्यो भने हुन्छ बाबु।
भोलि राज्यले फेरि बेचेर खाइदियो भने के गर्नुहुन्छ आमा? तपाईँले जुन खालको सङ्घर्ष गर्नुभएको छ नि, तपाईँको आत्मा त भड्केला नि। भोलि युगौँ युग हामी नबाचे होला जुन।
अब त्यो सुनिता डङ्गोलको कस्तो कुरा गर्नुभयो, के गर्नु र? त्यत्रो भद्रकुमारी घले सेवा सदन रजिस्ट्रेड संस्था, मैले किनेको जग्गामा गरेको संस्था। अब कुरा गर्न जान्छु, कुरा सुन्दैन, भत्ताभुतुङ्ग पार्यो नि त बाबु।
हो।
भने मेरो नाम झुन्ड्याएर के गर्नु? मेरो मेहनत 62 वर्षको मेहनत सब स्वाहा बनाइदियो। के गर्नुहुन्छ भनेर चाहिँ त्यही हो, सहनुपर्छ बाबु, सह्यो नि त। तर भगवान्ले माया गरेर अहिले फेरि यसलाई उभ्या छ। यो संस्थाको लागि कसैले केही गर्नु पर्दैन, हेरिदिए पुग्छ।
होइन, मैले भन्न खोजेको आमा, तपाईँको संस्था, तपाईँको जुन खालको सङ्घर्ष छ नि, आफ्नै सन्तानलाई हस्तान्तरण गर्दा के बिग्रिन्छ र राज्यलाई दिने भने के?
त्यो त अरू खाइदिन्छ। आफ्नो सन्तानले एक दिन लाउँछ भनेदेखि राज्यले कमसेकम 4 दिन त राख्ला।
हो।
यस कारणले आफ्नो सन्तानले त एक दिनमा छक्का हानेर सिद्ध्याउँछ। भो ल, यसरी तपाईँहरू चारजना आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, मेरो भावना तपाईँहरूले सुन्नुभयो।
भयो, ल आशीर्वाद दिनुहोस् आमा।
यसको लागि तपाईँहरू चारैजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने म भगवान्सँग प्रार्थना गर्दै आज मलाई सोधेको कुरो जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, भगवान्सँग प्रार्थना छ, उनीहरूको सदिच्छा पनि पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार आमा।